After a long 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 time पछाडि मैले फाइनल्ली मास्टरपिस नेपाली सिनेमा हेरेर आएँ। हुन त यो मुभी मैले हिजो शनिबार नै हेरेको हुँ, तर यो मुभीको बारेमा के भनौँ भनेर अलिकति सोचिरहेको थिएँ, त्यही भएर यो भिडियो आउनलाई एक दिन ढिला भयो। सो म कुरा गरिरहेको छु मिनबहादुर भाम डिरेक्टेड मुभी साम्बालाको बारेमा। यो मुभीको बारेमा एउटै शब्द भन्नुपर्दाखेरि मास्टरपिस। सो साम्बाला हेर्दाखेरि हामीलाई यस्तो एक्सपिरियन्स हुन्छ कि यो नेपाली मुभी होइन, यो त हलिउडको मुभी हो या भनौँ बिगेस्ट इन्डस्ट्रीको मुभी हो जस्तो लाग्छ। यो मुभी 97th academy award अर्थात् ओस्कर्समा नेपालको तर्फबाट बेस्ट इन्टरनेसनल फिचर फिल्मको लागि इन्ट्री गरिसकेको छ भने यो मुभी 74th Berlin international film फेस्टिभलमा official सिलेक्सनमा परेर त्यहाँनिर प्रिमियर पनि भएको थियो। त्यस्तै यो मुभीको लिड एक्ट्रेस थिनले ल्हमु, I think थिनले ल्हमु नै हुनुपर्छ, जसको मैले यहाँनिर राखिदिएको छु स्पेलिङ, if मैले गलत प्रोनाउन्स गरेको छु भने I'm really sorry. उसले रिसेन्टली बोकालिनो डी ओरो प्राइज जितेको थियो for best acting performance in 77th Locarno film festival स्विजरल्यान्डमा। मैले अघि पनि भनिसकेको छु, यो मुभी 97th अस्करमा बेस्ट इन्टरनेसनल फिचर फिल्ममा नेपालको तर्फबाट अफिसियली इन्ट्री भइसकेको छ। अब यसले ओस्कर जित्ला नजित्ला त्यो त आफ्नो ठाउँमा छ, तर यो मुभी ओस्करको नोमिनेसनमा पर्यो भनेदेखि हामी चकित हुनु पर्दैन, किनभनेदेखि यो मुभीले त्यति चाहिँ डिजर्भ गर्छ, त्यतिसम्म बेस्ट चाहिँ यो मुभी छ। अब कुरा गरौँ यसको स्टोरीबाट। यसको स्टोरी सिम्पल छ, त्यस्तो विशेष केही पनि छैन। पेमा जो यो मुभीको लिड क्यारेक्टर हो, उसले टासी नाम गरेको अर्को गाउँको एकजना केटासँग बिहे गर्छ र यो ठाउँको रीतिरिवाज कल्चर चाहिँ के हुन्छ भन्दाखेरि एकजना केटासँग बिहे गरे पछाडि त्यो महिला त्यो एकजनाको मात्रै श्रीमती हुँदैन, त्यहाँनिर जति पनि दाजुभाइ छ त्यो सबै दाजुभाइको श्रीमती हुन्छ। त्यसैले पेमाको अब तीनजना श्रीमान छन्, पहिलो टासी, दोस्रो कर्मा र तेस्रो दावा। टासी घरको सबैभन्दा जेठो छोरो हो भनेदेखि कर्म माइलो र दावा कान्छो। अब बिहे भएको केही समय पछाडि टासीलाई तिब्बतबाट चिठी आउँछ, जहाँनिर उनीहरूको चलन चल्ती अनुसार चाहिँ तिब्बतसँग एउटा फ्रेन्डली ट्रेड हुन्छ, जहाँनिर तिब्बतले उनीहरूलाई चामल, चिनी, नुन लगायतका कुराहरू दिन्छ भनेदेखि यताबाट चाहिँ उनीहरूले तिब्बतलाई उल, गहुँ लगायतका जे जे त्यहाँनिर उत्पादन हुन्छ त्यो कुराहरू दिन्छन्। यही क्रममा टासीले पेमालाई गाउँमै छोडेर तिब्बततिर लाग्छ। अब गाउँमा पेमा र दावा मात्रै हुन्छन्। कर्म कहाँ गयो भनेर सोध्नु होला। कर्म चाहिँ एउटा मङ्क हुन्छ, त्यही भएर कर्म सधैँ गुम्बामा नै बस्छ। अब घरमा पेमा र दावा मात्रै हुन्छ र यही बेला रामसर नाम गरेको एउटा क्यारेक्टरको इन्ट्री हुन्छ, जो टासीको घरसम्म पुग्छ दावालाई पढाउनको लागि भनेर। त्यसको केही दिन पछाडि पेमा प्रेग्नेन्ट हुन्छ, जसले गर्दाखेरि गाउँमा क्वेसन उठ्न थाल्छ कि त्यो बच्चा टासीको होइन रामको हो भनेर। त्यही कुरा सुनेर टासी तिब्बतबाट फर्किने बेला नेपाल आउँदैन, ऊ तिब्बततिरबाटै कतै हराउँछ, जसले गर्दाखेरि पेमालाई आफू निर्दोष छु भनेर साबित गर्नको लागि अब पेमा टासी खोज्नको लागि तिब्बततिर लाग्छ। अब यो यात्राको क्रममा उसलाई साथ दिनको लागि उसको दोस्रो पति भनौँ अथवा टासीको भाइ कर्मा पनि जोइन हुन्छ र यो यात्रा कर्म र पेमाले सँगै सुरु गर्छन्। र यो मुभीको स्टोरी स्पोइल नगरिकन भन्नुपर्दाखेरि लगभग लगभग यति नै हो। अब पेमाले टासीलाई भेट्छ कि भेट्दैन, यात्राको क्रममा उनीहरूले कस्तो कस्तो खालको दुःख कष्टहरूलाई सामना गर्नुपर्छ अनि कर्मले पनि पेमालाई अन्तिमसम्म साथ दिन्छ कि दिँदैन भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हामीले मुभी हलमै गएर हेर्नुपर्ने हुन्छ। जब पेमाले टासीलाई छोडेर तिब्बत जान्छ त्यति बेलादेखि नै हामीलाई एउटा कुराको चाहिँ आभास हुन्छ कि अब पेमा र टासीको भेट हुन्छ कि हुँदैन भनेर। सुरुमा त्यो कुरा खासै त्यस्तो इन्ट्रेस्टिङ लाग्दैन, तर मुभी जब बिस्तारै अगाडि बढ्दै जान्छ त्यस पछाडि त्यही कुरा हामीलाई एकदम इन्ट्रेस्टिङ लाग्न थाल्छ, त्यही कुरा हामीलाई एकदम सस्पेन्सियल लाग्न थाल्छ। अब अगाडि के हुन्छ भनेर हामी खोज्न थाल्छौँ। जुन सिम्पल तरिकाले देखाइएको छ तर मजा आउने तरिकाले देखाइएको छ, बबाल छ। मुभीको ड्युरेसन 150 मिनट छ, 2.5 घन्टाको छ लगभग लगभग, जुन अलिकति लामो नै हो। सो बिच बिचमा काहीँ कतै चाहिँ अल्छी लाग्न थाल्छ, तर यो मुभी नेपाली भाषामा छैन, जसले गर्दाखेरि हामीले तल सबटाइटल पढ्नु पर्ने हुन्छ, त्यही भएर हामीलाई बोर हुने समय चाहिँ मिल्दैन। लामो मुभी बनाउने, अर्को भाषामा बनाउने र तलपट्टि सबटाइटल राख्ने, जसले गर्दाखेरि मान्छे लामो मुभी भए पनि बोर चाहिँ हुँदैन। यो आइडिया चाहिँ मलाई बवाल लाग्यो। अब मैले सबटाइटलको पनि कुरा गरिहालेँ, सबटाइटलको बारेमा केही चिन्ता लिनु पर्दैन। सबटाइटल दुईटा भाषामा अभाइलेबल छ, नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ। तपाईँहरू नेपाली पढ्न चाहनुहुन्छ भनेदेखि तल नेपालीमा पनि लेखिएको छ, इङ्ग्लिसमा पढ्न चाहनुहुन्छ भनेदेखि इङ्ग्लिसमा पनि सबटाइटल अभाइलेबल छ। र यति कुरा बुझ्नुहोस्, स्टोरी सिम्पल भए पनि यसको इमोसन, यसको मर्म गहिरो छ। अब कुरा गरौँ एक्टिङमा कसैको पनि एक्टिङ तलमाथि छैन, सबको पर्फर्मेन्स बवाल छ, सबको पर्फर्मेन्स बेस्ट छ। मैले अघि पनि भनेको थिएँ, यसको लिड एक्ट्रेसले 77th Locarno film festival स्विजरल्यान्डमा best acting पर्फर्मेन्सको लागि प्राइज जितेको थियो भनेर। त्यसैले मैले भनिराख्नु पर्दैन यसको एक्टरहरूले कस्तो पर्फर्मेन्स गरेका छन् भनेर, सबले एकदम बवाल पर्फर्मेन्स गरेछ। सबैभन्दा बेस्ट लागेको मलाई पेमाको क्यारेक्टर, कर्माको क्यारेक्टर अनि दावाको क्यारेक्टर, किनभने धेरैजसो मुभीको सिनमा हामी यही तिनवटा क्यारेक्टरलाई देख्छौँ। यो मुभीको बारेमा कुरा गरिराख्दाखेरि हामीले दुईवटा कुरा चाहिँ छुटाउनु हुँदैन, त्यो यसको सिनेमाटोग्राफी र साउन्ड। सबैभन्दा सुरुमा कुरा गरौँ सिनेमाटोग्राफीको बारेमा। सिनेमाटोग्राफीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अझसम्म जति पनि नेपाली मुभीहरू बनाएका छन् त्यो मुभीहरूमध्ये सबैभन्दा बेस्ट सिनेमाटोग्राफी चाहिँ हामी यही मुभीमा देख्न पाउँछौँ। अब किन छ त यो मुभीको बेस्ट सिनेमाटोग्राफी भन्दाखेरि यसको एउटा सिम्पल रिजन छ, त्यो हो यो मुभीमा खिचिएको दृश्यहरू, यो मुभीमा देखाइएको सर्ट्सहरू। हरेक सिनको सर्ट्सहरू छोटो छोटो छैन। जस्तो कि हामी दुईटा मान्छेहरूले कन्भर्सेसन गरिरहेको बेलामा एउटा यताबाट देख्छौँ, अर्को अर्को साइडबाट देख्छौँ नि, त्यस्तो खालको सर्ट्सहरू यो मुभीमा छैन। यसमा अलिकति टेक्निकल टर्महरू छ, कतिपयले नबुझ्न सक्नुहुन्छ, त्यही भएर म त्यतातिर जाँदिनँ, तर यति बुझ्नु सिनेमाटोग्राफी बवाल छ। एउटा सिन रोल भइसके पछाडि वो फुल सिन खत्तम नहुने जेलसम्म त्यही एउटा क्यामेरालाई मात्रै पछ्याइराख्छौँ, त्यही एउटा क्यामेराले मात्रै त्यो सिनलाई खिच्छ। त्यहाँनिर हामी डिफ्रेन्ट डिफ्रेन्ट कटहरू देख्दैनौँ, जसले गर्दाखेरि सिनमा एउटा डेप्थ आउँछ, सिनमा एउटा फिल आउँछ। र अब कुरा गरौँ यसको अर्को बेस्ट पार्ट साउन्ड। किनभनेदेखि यो मुभीमा हामी म्युजिक त कमै हियर गर्छौँ, त्यही भएर धेरैजसो चाहिँ हामी साउन्ड नै सुन्छौँ र साउन्ड यो मुभीको बवाल छ। किनभने होल मुभी अलमोस्ट 2.5 घन्टाको मुभीभरि म्युजिक हामी रियर नै सुन्छौँ, जहाँनिर हामी साउन्ड इफेक्ट मात्रै सुन्छौँ र त्यो साउन्ड इफेक्टहरू यस्तो बवाल छ नि, वाउ, यस्तो लाग्दैन कि त्यो साउन्ड्स कसैले स्टुडियोमा रिक्रिएट गरेको क्या, यस्तो लाग्छ त्यो साउन्ड त त्यहीँनिर खिचेको, स्टुडियोमा आएर कुनै फोली आर्टिस्टले त्यो साउन्डलाई फेरि रिक्रिएट गरेको जस्तो लाग्दैन, जसले गर्दाखेरि यो मुभीको साउन्ड बवाल लाग्यो मलाई। म्युजिक पनि बवाल लाग्यो र म्युजिकको प्लेसमेन्ट मलाई त्योभन्दा नि अझ बवाल लाग्यो। मैले भर्खर भने यो मुभीमा हामी म्युजिक रियर नै सुन्छौँ, तर जहाँनिर चाहिने हो नि म्युजिक त्यहीँनिर सुन्छौँ, जुन मलाई राम्रो लाग्यो। र यो मुभीको अर्को बेस्ट पार्ट भनेको यसको इन्डिङ हो। अब इन्डिङमा के भयो कस्तो भयो त्यो त भन्न मिल्दैन, फेरि स्पोइल हुन्छ, त्यसको लागि एक दुई दिन पछाडि म छुट्टै अर्को भिडियो बनाउँछु। तर यो मुभीको सबैभन्दा बेस्ट पार्ट भनेको यसको इन्डिङ हो। सो ओभरअल भन्नुपर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीको लागि साम्बाला एउटा मास्टरपिस हो। अब यो मुभीले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो त डिफ्रेन्ट पार्ट छ, तर यो मुभी बेस्ट छ। जो मान्छेहरू सिनेमालाई माया गर्नुहुन्छ, जो मान्छेहरूलाई राम्रो स्टोरी राम्रो मुभी हेर्न मन लाग्छ, त्यो मान्छेहरूले चाहिँ यो छुटाउनै नहुने मुभी हो। किनभनेदेखि मिनबहादुर भामले बनाएको मुभी हो। यदि तपाईँहरूले हलमा गएर हेर्न छुटाउनु भयो भनेदेखि सायद यो मुभी पछि हेर्न नपाउन नै सक्नुहुन्छ। किन भन्दाखेरि मिनबहादुर भामको अर्को मुभी कालो पोथी, जुन अहिले कतै पनि छैन, रिलिज भएको अलमोस्ट 10 इयर्स हुन लागिसक्यो, तैपनि कतै रिलिज भएको छैन। अब हेर्न चाहेर पनि कालो पोथी कसैले हेर्न सक्दैनन्। त्यसैले यदि तपाईँहरू साम्बाला चाहिँ पछि हेरौँला न त भन्ने प्लानमा हुनुहुन्छ भने चाहिँ त्यो प्लानलाई क्यान्सल गरिदिनुहोस्, अहिले गएर हेर्नुहोस्, किनभनेदेखि पछि हेर्न नपाइन नि सक्छ। सो भिडियोको हामी अन्तिममा आइसकेको छौँ। सायद अरू भिडियोभन्दा यो अलिकति लामै भयो होला। ओभरअल मुभी मलाई दामी लाग्यो, मैले अघि पनि भनिसकेँ, एउटा मास्टरपिस हो। यो मुभी मलाई दामी लागेको कुराहरू भनेको यसको सिनेमाटोग्राफी, एक्टरहरूको पर्फर्मेन्स, स्टोरीलाई जुन तरिकाले देखाइएको छ, त्यो स्टोरीमा जुन डेप्थ राखिएको छ, त्यो कुरा मलाई बवाल लाग्यो। र यो मुभीको अर्को बेस्ट पार्ट भनेको यसको साउन्ड हो र सिम्पल स्टोरी पनि जुन तरिकाले इन्ट्रेस्टिङ बन्दै अगाडि बढ्छ, त्यो कुरा मलाई यो मुभीको बेस्ट लाग्यो। सो मैले अघि पनि भने, यदि तपाईँहरू साम्बाला हेर्ने प्लान बनाउँदै हुनुहुन्छ भनेदेखि हलमा रिलिज हुने बेला नै हेर्नु होला, किनभने पछि हेर्न नपाइन नि सक्छ। र यदि तपाईँहरू नयाँ राम्रो सिनेमाको एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने चाहिँ साम्बाला डेफिनेटली रिकमेन्ड गर्छु। सो तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेदेखि भिडियोलाई लाइक गरिदिनुहोस्। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मलाई एक दुईजना साथीहरूले गडा 17को रिभ्यू गर्नु भनेर मलाई म्यासेज गरे गरे हुनुहुन्थ्यो। सो त्यसको लागि पनि तपाईँहरूले चिन्ता नलिनुहोस्, त्यो भिडियो एक दुई दिनमा आउँछ, जुन मैले खिचेर रेडी गरिसकेको छु, बस पोस्ट गर्न मात्रै बाँकी छ। सो अर्को भिडियो नआउन्जेलसम्मको लागि आजलाई हामी छुट्छौँ। जय नेपाल। सो यदि तपाईँहरूले मेरो last video the Lord of the रिङ्सको explain part 1 हेर्नुभएको छैन भनेदेखि यहाँनिर पपअप गरिरहेको छ, त्यहाँबाट हेर्न नछुटाउनु होला।